फेरि नयाँ भ्लग। आज चाहिँ म यो हाम्रो गाउँघर छोडेर हैन पूर्व, एकदम पूर्व झापामा पुग्दैछु। अब झापासम्मको यात्रा हेर्नुहोस्। अन्त चाहिँ हाम्रो काम चलिराखेको छ। के काम भन्दाखेरि बोरीको सब्जी केलाउँदै हुनुहुन्छ आमाले र बुढीले। जेसन उता खेलिराखेको छ। सो त्यही हो आजको यात्रा चाहिँ अब के कस्तो हुनेछ यात्रामा तपाईँहरूले यसो मलाई साथ सपोर्ट दिनु होला, हेरिदिनु होला। हेलो मिस्टर, ला रोयो त पर्दैन है गाइस। हुन त म जम्मा 6 दिनको लागि जानु लागेको। अब 6 दिनको लागि जाँदाखेरि यसरी मान्छे रुन्छन् भनेपछि म विदेशतिर कतैतिर 5 वर्ष 6 वर्ष गयो भने के होला हालत। 6 दिनको लागि हो जान लागेको, why are you crying? अब चाहिँ म हिँड्न लागेको, झोला सोला बोकियो। यता हाम्रो काम अझ पनि सकेको छैन। जेसनले मकै खाएर के गरेको छ? छि, के गरेको त्यस्तो? अच्छा, राम्रो भएन, राम्रो भएन, राम्रो भएन। यहाँ चाहिँ एउटा खान्चुवा छ, जतिखेर पनि खाइराख्ने। ल, आमा हुनुहुन्छ, मम्मी आमा बुवा हुनुहुन्छ, बाजे हुनुहुन्छ होइन। जेसन बाई बाई। ल ल, म चाहिँ झापा जाँदैछु। अब यात्रा चाहिँ सुरु भयो मेरो होइन। हेलो, ल बाई बाई। के गरेर झापा तपाईँहरूलाई देखाउने छु, झापा चाहिँ कस्तो के छ भनेर।
यसरी जङ्गलमा राम्रो सुन्दर पार्क जस्तो बनाएको रहेछ, हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ पश्चिम हापुरेदेखि तुलसीपुर जाँदैछु। तुलसीपुरबाट टिकट काट्नुपर्छ। मसला कोक रेडी भएको छ। धेरै गर्मी भएको कारणले तुलसीपुर बजारमा यसरी हिँड्नु परेको छ। स्केटिङ पार्क चाहिँ यहाँ यस्तो बबालसँग चलिराखेको छ। यो मेरो साथीको हो। यसरी मैले चाहिँ अब किङ बसको टिकट काटिसकेँ। बाटोमा वा यस्तो नजारा छ, राम्रो छ। यो बिजौरी भन्ने ठाउँ चाहिँ हो। बाटोमा चाहिँ यस्तो ठुलो ठुलो घर पनि देख्न पाइयो। यो कुन बजार हो थाहा भएन। राम्रो छ, एकदम सुन्दर छ। बाटोमा हिँड्दाखेरि यस्तो राम्रो देखिन्छ जङ्गल। वा कति राम्रो छ यो ठाउँ, भाइरल ठाउँ पनि हो नि त यो। खाना खान राति यसरी गाडी रोकेको। खाना त ठिक ठिकै थियो भनौँ एभरेजमा, तर मासु चाहिँ मिठो छैन। बिहान अब हिँड्नु पऱ्यो फेरि, किनभने 12 बजे पुग्छौँ हामी झापा। अनि बिहान भोक लागेर यस्तै हरियो मटर खानु परेको छ। एसी चुहेर बर्बाद, रातभरि सुत्न पाएको छैन। आँखामा मुखमा चुहेको चुहे। किङ बसले चाहिँ यो सुधार गर्नुपर्ने हुन्छ, नत्र भने कस्टमरहरू भाग्नेवाला छ यो बसबाट। बिहानमा खाना खानलाई रोकेको, पुरै बासी, सबै चिज बासी, केही मिठो थिएन। सबले यस्तो सबै चिजहरू फालिराखेको थियो खाना नखाएर। मैले पनि खाइनँ, चाउमिन खान थालेको। चाउमिनमा लसुन मात्रै गन्हाएर चाउमिन पनि नखाएर हिँडिदिएको म त। यो खानेकुराहरू यसरी फालिदिएको छ, के गर्नु, मिठो भए पो खाने, एउटा मिठो थिएन होइन, बासी सबै। यो पेडा भन्दारमा त यस्तै खाना मिठो हुँदैन। बसहरूले पनि यस्तै ठाउँमा रोकिदिन्छ। पेडा बनाउँदैछन् मान्छेले। अब चाहिँ हामी झापा पुग्न लाग्यौँ।
रुम पनि आइसकेको थियो। केटाहरूको हालत रुममा यसरी टङ्ग पानी बनाएर राख्छ झाडु राख्ने ठाउँमा।
के गरी बसेको होला केटाहरू, खै पुरा यस्तो छ हेर्नुहोस् गाइस। अब यो सबै सफा गरिदिनु पर्यो। उनीहरू काममा गइसकेछ, आउँदाखेरि टक्क सरप्राइज हुन्छ नि त, चकाचक। थ्यानमा त झन् यति धेरै धुलो थियो कि यति धुलो धुलो थियो, हेर्नुहोस् यस्तो पुरा चम्काइदिएको छ अहिले चाहिँ सफासँग। यो फाल्दा फाल्दै हालत खराब मेरो, धुलो पुरै चिप्केर मिलमा जस्तो यसरी यस्तो खालको धुलो पुरा चिप्केको थियो। कुन वर्षदेखि यिनीहरूले सफा नगरेको थाहा छैन, यस्तो छ।
अब चाहिँ खाना पाक्दैछ, जे होस् मिठो खाना। के हो पृथ्वी, हो के पाक्न लाग्यो? दाल झार्न लाग्यो अरे, अझ भातै पाकेर हिँड्नुहुन्छ गाइस। 9:30 भइसक्यो। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। सो आजको भ्लग यहीँसम्म राख्छु। झापामा यस्तो राम्रो ठाउँ छ, हेर्दै गर्नु है गाइस। कोही के के देखाउँछु म तपाईँहरूलाई।